छोरा लिनु जानुपर्ने छ र अनि 2 बजीको घाम। आलु तास्दैछु है म चाहिँ, एकजनाले खानु हुँदैन हौ। चाहिँ फाइनली रातो भइसकेको छ। काम पनि कति हो कति हो, कति 2:30 भइसक्यो होला होइन। नामै पो मोटे दाजु भयो त हौ। अब हाम्रो पालो आयो गाई। यहाँ साथीहरू गिलो चटपटे। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. आइ भजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज पनि बिहानदेखिकै भ्लग स्टार्ट गरेको छु। बिहान भन्दा पनि अहिले 9 बज्न आँटिसकिसक्यो साथीहरू। अनि अहिले चाहिँ हल्का सनस्क्रिन लगाएर चाहिँ बसिरहेको छु। अनि अहिले चाहिँ फेरि यो सबै छुट्टिहाल्छ क्या, यो सनस्क्रिन लगाएको गोरो हुन्छ, यता चाहिँ कालो देख्दो रहेछ। केही छैन, के गर्ने, यस्तै त हो, रियलमा यस्तै छु होइन। अनि क्रिम लाउँदा त अलिअलि गोरो हुने हो। अनि घाम लागिरहेछ अलिअलि बिहानदेखिको आज चाहिँ। अनि यस्तै छ, यस्तो छ हौ साथीहरू। जहिले तहिलेको मेरो भ्लग चाहिँ भिडियो अल्छी नमानी हेरिदिनु होला। यो लुगा चाहिँ हिजो बेलुका मैले धोइसकेको। अनि यस्तै छ। अनि काम गर्नुहुँदैछ माथि दाजुहरूले। ल साथीहरू, अब के गर्नु, अब कहीँ गइएको पनि छैन, घरमै मात्र। अनि काम गरेको देखायो, साग टिपेको देखायो, त्यस्तै छ हौ साथीहरू। अहिलेको मेरो भिडियोलाई पनि मन पराइदिनु हुँदैछ, त्यसमा हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ आज चाहिँ मैले यहाँनिर 9 बज्न आइसक्यो, अब गाडी आउँछ नि त अहिले। अनि त्यही भएर चाहिँ गाडी आउँछ होइन, आइ पनि सक्दो जस्तो छ। अनि दाल र भात चाहिँ पकाइसकेको छु। अब छोराले सागहरू खाँदैन, त्यही भएर अम्लेट बनाएर पठाइदिनु पऱ्यो भनेर यहाँ दाल र भात चाहिँ पाकिसकेको छ। अब यहाँ अन्डा बनाउने हो। अनि यहाँनिर छ अन्डा, यो चाहिँ तिनवटा अलिक सानो सानो खालको छ नि त यो अन्डा, त्यही भएर मैले तिनवटा बनाइदिएको। के पड्केन यो प्याजलाई अलि बनाइदिएको, केही छैन सब्जी पनि साथीहरू, के गर्नु। यो चाहिँ छोराको लागि भइहाल्यो रेडी। अनि मेरो लागि चाहिँ मैले हिजो यो केलाएर धोएर राखेको फर्सीको मुन्टा र लट्टे चाहिँ गर्नु। अनि तर त्यो चाहिँ अहिले भरे खाने बेलामा मात्र पकाउनु पर्यो। अघि भर्खर चिया खाएको नि त, चिया खाएपछि चाहिँ खासै भोक लाग्दैन बिहानै। ल साथीहरू, अब छोराको लागि चाहिँ खाना अब गाडीमा लगिदिनु पर्ने हुन्छ। अनि फुलचिङ्गे पनि म्यामको घरमा छ, लिएर आउनु पर्ने हुन्छ। अनि बिहानको चाहिँ यस्तै छ, स्टार्ट गरिरहेको छु। खाना सब्जी बनाएँ, अब दिउँसो अनि यसो अब त्यस्तै होला, खाजा पानी खायो, त्यस्तै छ मेरो भिडियो चाहिँ। ल साथीहरू, अहिले भरे भेट्नुपर्छ। ल साथीहरू, लाग्यो है अब चाहिँ छोराको टिफिन पुऱ्याउनु। आज चाहिँ फुलचुङ्गालाई पनि लिन जानुपर्ने छ नि त माथि, त्यही भएर अनि गाडी माथि नै बस्छ, माथि नै लगेर हिँड्दैछु, नत्र त यहाँ दिँदा नि हुन्छ। अनि माथि छ गाडी चाहिँ। अनि आज चाहिँ शुक्रबार हो हुनु चाहिँ, र पनि अब कोचिङ लाग्छ नि त। अब है 6 बजी गएको, भरे कति 3 बजी चाहिँ आउँछ होला आज। अनि आएपछि त्यसले खाजा खोज्छ, खाजामा छ मै जस्तो फेरि चटपटे लभर त्यो पनि। अन्त हेर आज चाहिँ चटपटे बनाएर खानु होला भन्दैछु। ल हेरौँ साथीहरू, अब यहाँनिर छ गाडी चाहिँ। अब फेरि अहिले क्यामेरा देखेपछि सबैजना लजाउँछन् होला। यहीँदेखिको भिडियो चाहिँ अहिले एकछिनमा फेरि गर्नुपर्ने हुन्छ। ल साथीहरू, अहिले चाहिँ ठ्याक्क 2 बजिराखेको छ। अनि छोराको कोचिङ लागेको भए 3 बजी आउँथ्यो, अनि आज चाहिँ कोचिङ लागेन अरे, त्यही भएर अघि आइसकेको छ छोरा। त्यही भएर अब खाजा छिटो बनाउनु पर्ने भयो। अनि घाम भने यस्तो लागिरहेछ, 2 बजीको घाम यस्तो छ। आज शुक्रबार हो नि त, हाफ छुट्टी। अनि सबै केटाकेटीहरू आएर त्यहाँनिर शीतलमा खेल्दैछ। अनि काम गर्न सुरु भइरहेछ। चिसो पानी हो मेरो, चिसो पानी दिने काम यहाँ। अनि यहाँ दिदीहरूलाई पनि सोधेको चटपटे खानुहुन्छ भनेर, खाने भन्नुहुँदैछ। त्यही भएर अब सबैको लागि खाजा बनाउने हो, गिलो चटपटे आज पनि। ओह, त्यो चाहिँ छोरो आउँदैछ स्कुलमा, बसमा हालेको छ त्यसको टिफिन र ब्याग चाहिँ, अनि माथिबाट लिएर आउँदैछ। ल साथीहरू, अब चाहिँ चटपटेको लागि तयारी गर्ने हो। यो चाहिँ यहाँ तयार हुन्छ। यहाँनिर चटपटेको लागि म चाहिँ तयार गर्दैछु नि त। हजुर हजुर, या लाग्यो फुलचुङले। अनि यो सानो भाँडामा मैले आलु बसाइरहेको छु। अनि यो चाहिँ गिलोको लागि अनि यहाँ बसाइरहेको छु। सबैकोचोटि भोलि बसाएको यहाँ पाक्दैछ। अनि यो चाहिँ हाल्नुको लागि, चटपटेमा हाल्नुको लागि चाहिँ यहाँ तयारी। अब यो काट्ने हो। ए अलिकति टाउको छोप्दैछ, अलिकति त उज्यालो आएको छ, सेतो राम्रै अलिकति उचाल्न के को पर सारेको हौ भयो। यो देख्छ सबै। ल भाइ लैजाऊ
औ ल यसले के खायो?
कलर सबै ल होला न।
के हुन्छ बेला कलर
म चाहिँ यहाँ चटपटेको लागि चाहिँ अब काट्दैछु किसमिसहरू।
भन्छु
खाने काँक्रा खाने फुलचुङले यसै गर्छ भिडियो बनाउँदाखेरि मलाई। ल यो फ्रिजमा राखेको काँक्रा खानु नहुने। अब त प्याज पनि सिद्धिनु आँट्यो। यो आफ्नै बारीको हो नि त प्याज। मैले कहिले प्याज के बेलामा उखाल्छौ? कार्तिक मङ्सिर खै कहिले उखाल्छौ? त्यहाँदेखिको चाहिँ मैले किनेको छुइनँ। प्याज खाइरहेको छ आफ्नै बारीको प्याज। प्याज र आलु चाहिँ किन्नु पर्छ। एकचोटि चाहिँ आलु धेर रोपेर सबै कुहिएर गयो क्या, अब खाइ नसकेर। अनि त्यही भएर यसपालि चाहिँ मैले 7 किलो मात्रै रोपेको थिएँ। अहिले चाहिँ अब कति छ होला अझै 10-15 किलो, 15-16 किलो जस्तो होला आलु। अनि अब यसपालि चाहिँ 10 किलो रोप्नु होला भन्दैछु। यसरी बिग्रिदिएन भने त अनि होइन, अहिले आलु कसरी किलो छ मलाई थाहा छैन भाउ, अब किनेको छुइनँ नि त मैले। अनि यसरी चटपटीहरू खाइराखिन्छ, त्यही भएर आलु टमाटर प्याज चाहिँ हुनुपर्छ। अनि आफूले नकिनेपछि दामै थाहा हुँदैन क्या कति छ भनेर। अर्को खाने खाइसक्यो कि फ्याल हौ, सबै फ्यालेर अर्को। ओइ नानी भाइ लैजा ल, त्यता होइन अगाडि हा छ त्यता, हा यता बस यता। ओइ नानी भाइ लैजा त, कहाँ बसेको फेरि त्यहाँ? यता यता बस, यता यता आइज, क्यामेरामा नबस क्या। ल साथीहरू, मैले चाहिँ काटिसकेँ। अनि यो आलु चाहिँ पाकिसकेको छ, सेलाइराखेको छु, तातो भएको छ र खोर्सानी चाहिँ यहाँ दाजुहरूले चाहिँ खानुहुन्छ जस्तो लाग्यो नि त, पिरो त्यही भएर अलिक काटिरहेको छु। अनि चटपटेको सामान खासै छैन, दोकानमा रहेन रहेछ त्यति। अनि यसो हुनु दुईवटा मामा ल्याएकोमा खाइहाल्यो छोराले। अनि यो चाउचाउ यस्तो अर्को मटर ल्याउनु खोजेको रहेन रहेछ, चना मात्र। अनि यो कुरकुरे यिनीहरू सबै भइहाल्यो, अजिनाहरू सबै। अनि अब चाहिँ गिलो चाहिँ पाक्दैछ, अनि चाहिँ भयो रेडी। अनि यहाँ चाहिँ कलर चाहिँ यो पिठो कलर पकाउनु पऱ्यो नि त अलिक। अनि म चाहिँ अलिक गिलो खालको जस्तो मन परिरहेछ क्या, खालि सुक्खा भइहाल्छ बनाउँदा बनाउँदै। अनि त्यही भएर अलिक धेरै लगाएको खै छ। मैले मटर भिजाइराखेको छु, तेल यहाँनिर छ मटर, भद्रा आगोल छ साथीहरू, भद्रा आगोल। झिँगा पनि के साह्रो आयो, आलुको पालो आयो। बाहिर फेरि सामान आएर ट्र्याक्टर कराउँदैछ। ल साथीहरू, अब चाहिँ चटपटे बनाउनु गइरहेको छु। देखाएन सामान टक्कसँगले। यो हाम्रो चाट मसला हो। पहिले चाहिँ अन्त काम गर्ने माथि दाईहरूलाई बनाइदिनु होला हौ। यो मटर, अनि यहाँ छ बिरेनुन, अजिना नलाई त मिठै हुँदैन चटपटे।
खुर्सानी, हरियो खुर्सानी पिरो खानुहुन्छ होला, पिरो लगाइदिनु पऱ्यो भन्दैछु। यहाँ चाहिँ तिनजनाको लागि मैले बनाउनु गइरहेको छु। देखिँदैछ मलाई चाहिँ घरिघरि त्यता घरि त्यो यो धनियाँको धुलो चाहिँ यहाँ छ।
अहिले चाहिँ
पाला प्याज, टमाटर सबै गयो क्या, टमाटर काँक्रा लाउनु पर्ने हुन्छ, तेल।
गिलो गिलो त के को तेल चाहिन्छ हौ?
ए हो र, कलर नलाउँदा यस्तो भइरहेछ साथीहरू। अहिले मेरो चौचौको पालो आयो। अनि त्यहाँदेखि सोन पापड लाउनु।
जहाँ आउँछ त्यहाँ
खोइ अब पालो आयो गिलोको। यहाँ झिङ्गा त गिलो पनि खालि कलरै कडा देख्दैन।
नखाने हाल्नु
ए अलिअलि धुलो खोर्सानी लगाइदिनु पऱ्यो, पिरो कतिको खानु। वाह राम्रो देख्यो त्यहाँ। लु यहाँनिर यहाँ देख न, यो चाहिँ माथि काम गर्ने दाईहरूको लागि चाहिँ।
काम गर्नु चाहँदैन हुन्छ त नि, चाहँदैन हुन्छ त नि काम गर्नु त।
एकजनाले खानु हुँदैन हौ,
किन?
अब नखाने अब गर्नुभयो, अब के किन भन्नु। पानी पानी हो गयो भने जस्तै यहाँ यो पहिले पुऱ्याउने अनि मात्र हामी खाने हो। चाहिँ माथि अब लगेर जान आँट्दैछौँ। अनि हाम्रो चाहिँ भद्रा गोल छ, अब पहिले दाईहरूलाई पुऱ्याइदिने अनि मात्र खाने, खाने होइन अनि मात्र बनाउने हाम्रो। अन्त केही हुँदैन हौ, खप्टान हो त्यसरी नै। चिसो चिसो हामीले अलिकति राखेर नि लगिदिएको। एकछिन भाइ हेर ल, एकैछिन एकैछिन मम्मी। कति 2:30 भइसक्यो होला होइन, कति भयो? यस्तो छन् घाम लागेर भद्रा गोल छन्। ल हौ के छ हौ यहाँ? ओहो खै अटेन। ए हौ उता जान, यहाँ झन्डै उन्ने हो चाक साक। अँ है झन्डै उन्नी गयो। लु खाइहाल्नु। उ यहाँ ए राख्दै। खै मैले बनाएको कस्तो भयो? अब दाइ खाँदैन अरे त। अनि
खान्छ होइन? चटपटे त पकाएको होइन, खान्छ होला नि।
को नि त तिनजनाको मात्रै ल्याइदियो त खाँदैन भनेर। अनि यति बनिरहेछ हाम्रो चाहिँ यतापट्टि, यता यो सबै झ्यालको बाग।
यो चिसो खानु।
चिसो मात्र खानु न त। यहाँ हाम्रो मोटे दाजु चाहिँ खानै हुँदैन। मोटे दाजु सबैले मोटे मोटे होइन, नामै पो मोटे दाजु भयो त हौ। लु खानु है, म पनि यहाँ बनाएकै छैन हौ हाम्रो लागि। अब लाग्यौँ आफ्नो लागि फेरि खानु।
ल आइज, अब हमारा पाला हो आ गरे भने जस्तै। अनि हामीले चाहिँ चिसो अलिकति राखेर दिएको। अब हाम्रो पालो आयो गाइज। यो चाहिँ दुईजनालाई किन यत्रो भन्नुहुन्छ होला, हाम्रो ठेकदार साहेब पनि आउनुभएछ दाइ, ठेकदार दाइ।
भन्छ
अनि त्यही भएर चाहिँ यहाँ फेरि थपेको है मैले। आमा, म त मल्नै नसक्ने गरी भयो त।
खै म मर्छु खै
यो सबै कालो, यो कालो अरे धनियाँको धुलो पनि सबै लगाइदिनु पऱ्यो।
धनियाँको धुलो
यो प्लस अलिकति एउटा सानो कुरकुरे चाहिँ हामीले थपेको, लगाइसकेको नगर्नुहोस्। गिलो हेर, अझै मलाई कस्तो गिलो खानु मन लागेको थियो।
तपाईँ झोला खानु गिलो झोला।
अन्त नि सकि त गयो त। यो चाहिँ हामी आमा छोराको। अब फाइनली साथीहरू बल्लले पालो आयो हाम्रो आमा छोराको, अनि यो तल्लो घरको नानीको। अनि यो रहेछ चिसो, गर्मी छ, चिसो नखाइ हुँदैन। अलिक खाने त होला, अलिक खाँदैछ ल। यहाँ हेर्नु साथीहरू, गिलो चप्पटे। मलाई
मिठो।
गर्मीमा के गर्नु साथीहरू, नखानु भने यस्तै मिठो हुन्छ। पिरो पनि ठिक्क, सबै कुरा ठिक्क भयो। अझ कति सामान पुग्दैन नि। उता घोट्टो घोट्टो केटाकेटीहरू हल्ला गर्दैछ। ल साथीहरू, अब यो खाइँदैछ। यो खाइसकेपछि साग मेरो अलिकति भएको टिप्नु गर्नुपर्ने छ। अहिले खाइसकेर बारीमा भेट्नुपर्छ। लिच्चीको अवस्था होइन साथीहरू, अब चाहिँ फाइनली रातो भइसकेको छ लिची। आफ्नो बारीको लिची। ओह, यहाँनिर पनि तल्ल भइरहेको रहेछ। फलेछन् फलेछन् हाम्रा लिची। चारो दिनुपर्ने भनेर त हेर्नु नि, कुखुरा ठुङ्गेर चल्ला ठुङ्गेर मारेर भएर मेरो पालो दुइटै माउको एकै ठाउँमा हालिदिएको। अब त बच्छ होला चल्ला। त्यो अर्की ओथ्रा बसिसकेको छ। यहाँ छ भाले र पोथी। अब यो चल्लालाई पनि भात दिने बानी भएर होला ब्रोइलरको चारो खानै मान्दैन। ऊ पर हेर्नु न, कोलाको बिजोग छ त्यहाँ पनि। यता पनि इँटाको गाह्रो ढोका लगाइसकिसक्यो। ओह, आज त ढोका अड्याउँदै रहेछ त्यहाँ चाहिँ, बन्दैछ घर। अनि म चाहिँ यो साग टिप्नु आएको, यस्तो बिग्रिसक्यो नि त। अनि यो छाट्नु पनि परेछ। अनि काम गर्ने दाजु दिदीहरूले लानु हुने अरे, अनि एक एक मुठा दिनु पनि आँटेको। यहाँनिर नि काँक्राको बोट पो आएछ त हौ। आज त साँच्चै मकैमा दबाई पनि पो छिट्नु पर्ने हौ। काम पनि कति हो कति हो। मेरो साग चाहिँ, साग पनि टिप्नुपर्ने हुन्छ। यहाँ हेर्नु नि, यो त नाबो बोडी हो, आफै उम्रेको, आफै होइन, यो मैले पहिले रोपेको आफै आएको। फल्दै पो रहेछ त फेरि। अझै यस्तो छ।
ल हेर न साथीहरू, एकैछिनमा ओह हावा चलेर पानी आउनु आँट्यो जस्तो भइसकेको छ दिन एकैछिनमा। अचम्मै छ मौसम पनि। बल्ल बल्ल आज खाली भएर यहाँ साग गोडौँला टिपौँला भनेको यस्तो छ। के गर्नु, बल्ल बल्ल छोराको आज हाफ छुट्टीमा आएको थियो र झन् सागहरू गोडौँ झार गोडौँ भनेको त के को पानी पर्न आँटिसक्यो त। यस्तो सबै ढिलो टिपेर क्या सबै सुइरो भइसक्यो सागै। अस्ति टिप्दा त पत्ता ठुल्ठुलो आउँथ्यो होला। यो तोरी हेर्नु, कुखुरालाई दिनु यस्तो अहिले कुखुरालाई लगाइदिनुपर्छ, खान्छ फेरि। लु छाँड्दा छाँड्दा पानी आइगयो, तर सक्यो, यति खानु त छरेको। अनि
म चाहिँ
ऊ पर खाटमा पनि छ हौ, हो त लानु तपाईँ एउटा प्लास्टिकमा पो हालेर दिनुपर्ने।
उताको लानु त्यसो भए तपाईँ
अँ यो दुईजना लानु नि त।
उयो प्लास्टिकमा लगाइदिनु नि, उसको त सामान छ।
ल यहाँ दिदीहरूलाई यहाँ दाईहरूलाई मैले खानु दिएको त्यत्तिकै, भोलि पर्सि अब ठुलो धेरै भयो भने चाहिँ किनेर। ल साथीहरू, म चाहिँ बारीबाट नै आइसकेको, पानी छुट्याएर अहिले फेरि पानी रोकिगयो। ए पानीले काम गर्नै दिँदैन मलाई पनि। ठिक्क बारीबाट निस्केको पानी पनि रोक्यो, अलिअलि छुट्याएको थियो। अनि मैले चाहिँ यहाँ काम गर्ने दिदी दाजुहरू पनि सबैजना गइसक्नु भयो घर। अनि अहिले चाहिँ 5, 5:30 हुन आँटिसकिसक्यो। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ यस्तै छ साथीहरू। अब खै बाहिरफिर कहीँ जानु अब पाएको पनि छैन, अनि त्यही भएर घरमै यसो अलिअलि काम गरेको, खाएको हालेको। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।